हर्कको पक्षमा जनलहर किन आयो भन्दाखेरि आजसम्म नेपाली राजनीतिमा जति पनि स्थापित भएका व्यक्तित्वहरू थिए उहाँहरूले जनताको नाममा लिएका बाचाहरू, गरेका शपथहरूलाई पुरा गर्न सक्नु भएन र ती बाचाहरूको बावजुद उहाँहरूले ती सबै कुरालाई बिर्सेर अब नातावाद, कृपावाद, भ्रष्टाचारमा मात्रै उहाँहरू फस्नुभयो र देशले अब विकासको अगाडि जान विकासमा अगाडि जान सकेन र जे जति कामहरू हुन्छ सबै ठेकेदारी प्रथामा जाने, काम नगराउने, ठेका दिने, कमिसन खाने, अनि म्याद थप गर्ने पैसा खाने, अनि बिलिङ गर्ने पैसा खाने, भ्रष्टाचार मात्रै भयो।
हो। हो। हो हो। हो हो। हो।
त्यो विरुद्ध उहाँले अब बिना पैसाको विकास अहिले भनौँ न, सामाजिक काम भनौँ, श्रमदानको एउटा अभियान चलाउनु भयो। त्यो श्रमदान अभियानले चाहिँ अहिले एउटा मूर्त रूप लियो, देशैभरि त्यो गयो र त्यो श्रमदानै उहाँको चुनावी क्याम्पेन जस्तो छ लाग्छ अहिले मलाई।
हो हो। हो हो।
र अब एउटा सामान्य माइकिङ अथवा फेसबुकमा पोस्ट हालेको भरमा त्यहाँ हजारौँ मानिसहरू आइरहेछन्, निःशुल्क काम गरिरहेछन्, त्यहाँ लाखौँ लाखको सहयोग भइरहेछ, डोनेसन पनि गरिरहेछन् मानिसले।
एजेन्डा नै कार्यक्रम नै त्यही होइन? हो हो।
यो मानेमा अब हर्कको पार्टी अब देशव्यापी रूपमा छाएर गयो। अहिले सबैभन्दा एक्टिभ ठुलो जनसमूह त हर्ककै पार्टीको देखिराखेको छ, जो भर्खरै मात्रै तपाईँको निर्वाचन आयोगमा दर्ता भएको छ। यसले गर्दाखेरि अब भ्रष्टहरूको मुटुमा ढ्याङ्ग्रो बजिसकेको छ। अब योचोटिको चुनावमा हर्कको पार्टीको पार्लियामेन्टमा राम्रो उपस्थिति हुनेछ भन्ने मलाई
हजुर।
विश्वास छ।
हजुर।
हर्क साम्पाङको पक्षमा जो अहिले जनलहर चलेको छ त्यो लहरलाई अब कसैले रोक्न सक्दैन। अब मानिसहरू स्वतःस्फूर्त रूपमा हर्कको क्याम्पेनमा आएका हुन्।
हो।
त्यहाँ कसैको मासु भातको पनि छैन, पेट्रोल 3 लिटर पेट्रोल 500 1000 रुपियाँ पनि छैन त्यहाँ, र बरु आफ्नो खल्तीबाट लगानी गरेर विकास भइरहेछ। अहिले म हेरिरहेको छु दमकमा त्यस्तै छ, खोटाङको खोटाङमा त्यस्तै छ, पथरी शनिश्चरे भनेर उर्लाबारीमा हेर्छु त्यही छ, धरानमा त्यही छ, जहाँसुकै छ।
हो हो। हो।
अब यो क्याम्पेनलाई देशव्यापी रूपमा लानुपर्छ र उज्यालो नेपाल, सफा नेपाल, अब वातावरण र प्रदूषण रहित नेपाल निर्माणमा चाहिँ अब उहाँले एउटा क्याम्पेनै चलाउनु भयो। विकासका सानातिना विकासका कामहरूलाई अब कसैको मुख ताक्नु पर्दैन, परमुखापेक्षी भएर हामी नेपालीले अगाडि बढ्नु पर्दैन भन्ने खालको चाहिँ कुरालाई उहाँले पुष्टि गर्नुभयो र आशा छ अब नेपाली जनताको एउटा आशाको केन्द्रबिन्दुको रूपमा अहिले हर्क साम्पाङ उदीयमान भइसक्नु भएको छ र निर्वाचनमा नेपाली जनताले उहाँको पार्टीलाई अब एउटा महान विजय दिलाउनेछन् र त्यो विजयपछि देशले विकासको एउटा उडान लिनेछ भन्नेमा मलाई विश्वास छ।
यति बेला मसँग संवाद गर्नको लागि वरिष्ठ पत्रकार तथा राजनीतिक विश्लेषक प्रदीप कुमार प्रसाई हुनुहुन्छ। प्रसाईज्यू नमस्ते, यहाँलाई स्वागत छ।
धन्यवाद।
अब जेनजी आन्दोलन पछाडिको चुनावी सरकारले चुनाव केन्द्रित कार्यक्रमहरू अगाडि बढाइराख्दाखेरि अब देश चुनावी वातावरणतर्फ केन्द्रित भएको भन्ने हिसाबले पनि चर्चा भइराखेको छ। यो बिचमा धरानका मेयर हर्क साम्पाङले श्रम संस्कृति पार्टी खोल्नुभयो र अहिले उहाँ पुरै चुनावी दौडामा, देश दौडामा हुनुहुन्छ। पूर्वतिर उहाँका चुनावी आमसभाहरू, जनसभाका कार्यक्रमहरूमा ठुलो जनलहर देखिएको भन्ने हिसाबले चर्चा हुने गर्छ। केही दिन अगाडि मात्रै उहाँले काठमाडौँमा मङ्सिरको 22 गते पनि भव्य सभा गर्नुभयो। तपाईँकोबाट यहाँ नजिकै पर्छ, सङ्घीय राजधानी काठमाडौँको सिफलचौरमा कुनै बेला मदन भण्डारीको त्यहाँ आकर्षणको कुरा चर्चा पनि हुने गर्छ। कसरी हेर्नुभयो त्यहाँ यो हर्क साम्पाङप्रतिको जनलहरलाई, आकर्षणलाई कसरी हेर्नुभयो प्रसाईज्यू तपाईँले?
अब मङ्सिर 22 गते हर्क साम्पाङको पक्षमा जुन विशाल जनलहर देखियो काठमाडौँ सिफलमा, यसले हर्क साम्पाङ अब नेपाली राजनीतिमा स्थापित भइसकेको तथ्यलाई उजागर गर्यो।
हो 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 हो।
अब अहिले म हेरिरहेको छु काठमाडौँमा मात्र होइन, जस्तो काठमाडौँभन्दा निकै टाढा पश्चिमतिर भनौँ भैरवातिर पनि, बुटबलतिर र पूर्व प्रदेश नम्बर 1 मा त पुरै हर्कको पक्षमा अहिले जनलहर चाहिँ देखिराखिएको छ।
हजुर। हजुर।
र हर्कको पक्षमा जनलहर किन आयो भन्दाखेरि आजसम्म नेपाली राजनीतिमा जति पनि स्थापित भएका व्यक्तित्वहरू थिए उहाँहरूले जनताको नाममा लिएका बाचाहरू, गरेका शपथहरूलाई पुरा गर्न सक्नु भएन र ती बाचाहरूको बावजुद उहाँहरूले ती सबै कुरालाई बिर्सेर अब नातावाद, कृपावाद, भ्रष्टाचारमा मात्रै उहाँहरू फस्नुभयो र देशले अब विकासको अगाडि जान विकासमा अगाडि जान सकेन र जे जति कामहरू हुन्छ सबै ठेकेदारी प्रथामा जाने, काम नगराउने, ठेका दिने, कमिसन खाने, अनि म्याद थप गर्ने पैसा खाने, अनि बिलिङ गर्ने पैसा खाने, भ्रष्टाचार मात्रै भयो।
हो। हो। हो हो। हो हो हो
त्यो विरुद्ध उहाँले अब बिना पैसाको विकास अहिले भनौँ न, सामाजिक काम भनौँ, श्रमदानको एउटा अभियान चलाउनु भयो। त्यो श्रमदान अभियानले चाहिँ अहिले एउटा मूर्त रूप लियो, देशैभरि त्यो गयो र त्यो श्रमदानै उहाँको चुनावी क्याम्पेन जस्तो छ लाग्छ अहिले मलाई।
हो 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 एजेन्डा नै कार्यक्रम नै त्यही होइन?
र अब एउटा सामान्य माइकिङ अथवा फेसबुकमा पोस्ट हालेको भरमा त्यहाँ हजारौँ मानिसहरू आइरहेछन्, निःशुल्क काम गरिरहेछन्, त्यहाँ लाखौँ लाखको सहयोग भइरहेछ, डोनेसन पनि गरिरहेछन् मानिसले।
हो हो
यो मानेमा अब हर्कको पार्टी अब देशव्यापी रूपमा छाएर गयो। अहिले सबैभन्दा एक्टिभ ठुलो जनसमूह त हर्ककै पार्टीको देखिराखेको छ, जो भर्खरै मात्रै तपाईँको निर्वाचन आयोगमा दर्ता भएको छ। यसले गर्दाखेरि अब भ्रष्टहरूको मुटुमा ढ्याङ्ग्रो बजिसकेको छ। अब योचोटिको चुनावमा हर्कको पार्टीको पार्लियामेन्टमा राम्रो उपस्थिति हुनेछ भन्ने मलाई
हजुर
विश्वास छ।
हजुर।
हर्क साङपाङको पक्षमा जो अहिले जनलहर चलेको छ त्यो लहरलाई अब कसैले रोक्न सक्दैन। अब मानिसहरू स्वतःस्फूर्त रूपमा हर्कको क्याम्पेनमा आएका हुन्।
हो
त्यहाँ कसैको मासु भातको पनि छैन, पेट्रोल 3 लिटर पेट्रोल 500 1000 रुपियाँ पनि छैन त्यहाँ। र बरु आफ्नो खल्तीबाट लगानी गरेर विकास भइरहेछ। अहिले म हेरिरहेको छु दमकमा त्यस्तै छ, खोटाङको खोटाङमा त्यस्तै छ, पथरी शनिश्चरे भनेर उर्लाबारीमा हेर्छु त्यही छ, धरानमा त्यही छ, जहाँसुकै छ।
हो हो हो
अब यो क्याम्पेनलाई देशव्यापी रूपमा लानुपर्छ र उज्यालो नेपाल, सफा नेपाल, अब वातावरण र प्रदूषण रहित नेपाल निर्माणमा चाहिँ अब उहाँले एउटा क्याम्पेनै चलाउनु भयो। विकासका सानातिना विकासका कामहरूलाई अब कसैको मुख ताक्नु पर्दैन, परमुखापेक्षी भएर हामी नेपालीले अगाडि बढ्नु पर्दैन भन्ने खालको चाहिँ कुरालाई उहाँले पुष्टि गर्नुभयो र आशा छ अब नेपाली जनताको एउटा आशाको केन्द्रबिन्दुको रूपमा अहिले हर्क साङपाङ उदीयमान भइसक्नु भएको छ र निर्वाचनमा नेपाली जनताले उहाँको पार्टीलाई अब एउटा महान विजय दिलाउनेछन् र त्यो विजयपछि देशले विकासको एउटा उडान लिनेछ भन्नेमा मलाई विश्वास छ।
प्रसाद, जस्तो उहाँले चाहिँ अब सिफल चौरमा बोल्दै गर्दाखेरि हुन त उहाँले साल्पा सिलिचुङ गएर अनि विभिन्न जनसभाहरू पनि बोलिसक्नु भएको छ। मैले भ्रष्टाचार गरेको पाइए, मेरो त्यही दिन जुन दिन भ्रष्टाचार गरेको अरूले प्रमाण लिएर आउँछन् त्यही दिन मेरो मरण होस् भनेर भन्नुभएको छ। यसलाई भ्रष्टाचार विरुद्धको यो प्रतिबद्धता कसरी हेर्ने, कतिको यसलाई विश्वास गर्ने आधार के भन्नुहोस् त ठ्याक्कै?
अब नबिराउनु नडराउनु भन्ने एउटा उखान छ। हर्क साङपाङले अहिलेसम्म बिराएका छैनन्, यानि भ्रष्टाचारको आहालमा डुबुल्की लगाएका छैनन्, कतै फँसेका छैनन्, ताकि उनी शिर उच्च पारेर गर्वसाथ देशव्यापी रूपमा क्याम्पेन लिएर हिँडिरहेका छन्।
हो।
अन्य नेताहरूले त्यस्तो खालको सक्दैन।
भन्नाले यो आँट जो पाए त्यहीले गर्न सक्दैनन् होइन? मलाई भ्रष्टाचार भएको प्रमाणित भए म त्यही दिन म मरण होस्, मेरो मृत्यु होस्, मलाई झुन्ड्याइस् भन्न सक्दैनन् जो पाए त्यहीले।
पाथिभरा होइन, हामी अब संसारले माने कि पाथिभरा देवी साक्षात् देवीको अब एउटा क्रिया खाएर अब हर्क साङपाङले जुन कसम खाएका छन् त्यो कसम भनेको सित्तैमा खाएको होइन, त्यसै खाएको होइन।
हो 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 हो
र हर्क साङपाङ अहिलेसम्म निष्कलङ्क छ, अब क्रिस्टल छन्, यिनको अब ट्रान्सप्यारेन्ट छन् भनौँ न।
ओहो
अहिलेसम्म धरान उपमहानगरको प्रमुख हुँदाखेरि उनले तलमाथि लामा हात गरेका छैनन् र यस मानेमा उनी निष्कलङ्क छन्, उनको छवि उच्च छ र उनी कसैसँग डर्नुपर्ने अवस्था छैन।
हो
त्यही हाई मोरालले नै अहिले हर्क देशव्यापी क्याम्पेनमा हिँडेका हुन् र नेपाली जनताले त्यसलाई हामीले एप्रिसिएट गर्नुपर्छ। आज यो धरतीमा हाम्रो नेपाली भूमिमा यो उसमा कोही त्यस्तो इमान्दार छ भने अब हर्क साङपाङ बचेको छ, अरू कोही विश्वास गर्न लायक नेताहरू देखिएनन्।
हो
र एउटा कुरा के छ भने पशुपतिनाथको पावन भूमिमा आएर उनले सिफल क्षेत्र पशुपतिनाथको पावन क्षेत्र हो, त्यस्तो ठाउँमा आएर उहाँले पशुपतिनाथको कसम हाल्नुभयो, अब पाथिभरा देवीको कसम खानुभएको छ, अब स्वयम्भूमा पनि गएर उहाँले स्वयम्भूको पनि कसम खानुभएको छ।
हो पशुपतिको पनि कसम खानुभयो उहाँले, स्वयम्भूको कसम खानुभयो, पाथिभराको कसम खानुभयो, हो स्वयम्भूको भन्नुभयो।
यस मानेमा उनी कुनै पनि गलत काममा अहिलेसम्म परेका छैनन्।
हो
अब यो हामी ईश्वरसँग प्रार्थना पनि के गर्छौँ भने हर्क साङपाङलाई त्यस्तोबाट जोगाऊ, भगवान्ले जोगाउन् र उनको नेतृत्वमा यो देश अगाडि बढोस् भन्ने हामी कामना पनि गर्छौँ।
हजुर प्रसाई, जस्तो अब उहाँले भन्नुभएको छ भिजनमा चाहिँ 3 दिन काम 4 दिन चाहिँ हप्तामा 7 दिन हुनेमा 3 दिन काम 4 दिन चाहिँ प्र्याक्टिकल कामहरू श्रमदानहरू गरौँ भन्नुभएको छ। तर एउटा कुरा भन्दाखेरि अब कतिपयले चाहिँ अब कोर्सै भ्याउँदैन पनि भन्छन्, तर कतिपयले नेपालको शिक्षा भनेको खालि दिमागी त्यो सैद्धान्तिक ज्ञान थ्योरिटिकल नलेज मात्रै दिमागमा घुसाउने घुसाउने, तर आज छ भोलि छैन भने जस्तो कहिले व्यवहारमा लागू नभएपछि त्यस्तो किसिमको ज्ञानको के काम? जस्तो जापानहरूमा हामीले पढ्छौँ यदि म जापान गएको छैन, तर त्यहाँको शिक्षा प्रणाली चाहिँ सानैदेखि घडी बनाउन दिने, रेडियो बनाउन दिने, टेक्निकल कुराहरू सिकाउने, बच्चाहरूलाई खाना सानैदेखि खाना पकाउन सिकाउने अथवा खाना कसरी पस्काउने भन्ने यस्ता कुराहरू सिकाउने, खानैदेखि उनीहरूको डे टु डे लाइफदेखि दैनिक व्यवहारमा आउन सक्ने चुनौतीहरू, क्रियाकलापहरू सानैदेखि उनीहरूलाई अभ्यस्त गराउने, अभ्यास गराउने त्यो चलन छ। तर नेपालमा त यता डिग्री पास गर्दा समेत कसैलाई घाँस काट्नेको पेसाको बारेमा पनि सिकाउँदैन होइन, त्यो कुनै नलेज हुँदैन, खालि त्यो सामाजिक रूपमा एउटा अवेर गराउने कुरा होला, केही डर गर्ने विश्व मानचित्रमा के भइरहेको छ भनेर त्यो सामान्य ज्ञान बढाउने कुरा होला, तर खालि त्यो व्यवहारमा त केही उतारिँदैन। त्यो हिसाबले उहाँले व्यवहारिक ज्ञानको विषयमा पनि जोड्नु भएको छ। यहाँ त फेरि अब 14 वर्ष अगाडिसम्म अब विदेशी एनजिओ आइएनजिओहरूले फेरि श्रम शोषण भयो भन्दै हिसाबले यहाँ के गर्छ, जबकि जापान चिनमा 8-9 वर्षदेखि नै उनीहरू व्यवहारिक काममा लगाइसकेका हुन्छन्। खाना पकाउन के के गर्ने, घरेलु श्रमिक राखियो के के भनेर यहाँ त अर्को एनजिओ आइएनजिओको हल्ला अथवा चर्चा त्यहाँ ढङ्गले होइन, त्यो ढङ्गको प्रचार पनि हुने गर्छ। यसलाई कसरी हेर्नुभयो तपाईँले?
हेर्नुहोस्, अब के छ भनेदेखि बाल श्रमिक भनेको बालकको सर्वाङ्गीण विकासलाई अवरुद्ध पारेर बल ठुल क्षमताभन्दा बढीको बलपूर्वक काम लगाउनु, उनीहरूलाई बन्दी जस्तो बनाएर काममा लगाउनु, उनीहरूको वृद्धि विकास रोक्नु, उनीहरूको शारीरिक वृद्धिलाई पनि असर पार्ने गरी काम लगाउनु चाहिँ बाल श्रम हो।
हो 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 जबरजस्ती काममा लगाउनु। हो हो हो
तर ल अर्निङ लर्निङ अथवा गर्ने अनि ल तपाईँको सानोतिनो काम गर्ने, अब सानोतिनो काम गरेर पनि मान्छेले अर्निङ पनि गर्न सक्छ, सिपहरू पनि सिक्न सक्छ र उनीहरूलाई त्यति बेला चाहिँ म काम गर्दैछु भन्ने होइन, म चाहिँ खेलिरहेको छु भन्दा भन्दै पनि सिक्न सक्छन्।
हो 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 खेल्दा खेल्दै learning with play, playing with learning भने हो
त्यस्तो काम हो, प्लेइङ विथ लर्निङ भनौँ। अब यो मानेमा अब बालबालिकाको सर्वाङ्गीण विकासको लागि अब सानैदेखि भोकेसनल कुराहरू सिकाउने अनि पढाइ पनि अगाडि सँगसँगै बढाउने भयो भने त्यो व्यवहार उपयोगी शिक्षा भयो।
हो
अहिले नेपालमा चाहिँ व्यवहार उपयोगी शिक्षा छैन।
हो
जस्तो हामीले अब एउटा बिजुलीको वा फ्युज फेर्नु पऱ्यो भने त्यो वायर खोल्न हामी जान्दैनौँ, अनि एउटा सानो स्टोभमा पिन फेर्नु पऱ्यो भने हामी जान्दैनौँ।
हो हो त्यो कुराहरूको सामानले गरिराख्नु भएको छ अहिले।
यस्तो शिक्षा नेपालको लागि काम छैन।
हो
व्यवहारिक शिक्षा हुनुपर्छ, अनि वैज्ञानिक शिक्षा हुनुपर्छ, अनि व्यावसायिक शिक्षा हुनुपर्छ, भोकेसनल ट्रेनिङहरू हुनुपर्छ र त्यस सँगसँगै अन्य शिक्षा भनौँ न, विश्व राजनीति, अर्थशास्त्र, समाज र इतिहास त्यो पनि चाहिन्छ।
हो हो हो
तर सबै 100% विद्यार्थी त्यसैको पछि लाग्नुपर्छ भन्ने जरुरी छैन।
हो हो होइन, कोही कोही इन्ट्रेस्ट हुनसक्छ। यहाँ त हामीले त सबैले हुबहु सबै अधिकांश भन्नाले सबै विद्यार्थीले पढ्ने नै त्यही जस्तो हुन्छ होइन, लिट्रेचर मात्रै पढाउने
अब हामीले संसारसँग कम्पिटेन्ट गर्नुपर्छ। अब अहिले कम्प्युटर र प्रविधिको जुग हो, प्रविधिको जुग हो, यो वेबको जुग हो अहिले।
हो। हो, टेक्नोलोजीको जुग हो अहिले, विकास र
अब हो, अब पढ्नको लागि कुनै ठाउँमा सशरीर फिजिकली जानैपर्छ भन्ने छैन। अब अहिले वेबिनारबाट पनि भइरहेको छ। अब कम्प्युटरकै सहायताले, वेबको सहायताले पनि मान्छेले आफ्ना कुराहरू सिक्न सकिन्छ। बालकलाई त्यतातिर आकर्षण गराउनुपर्छ र भोकेसनल ट्रेनिङतिर बच्चाको खुबी बढेर गयो भने यो कम्प्युटर मोबाइलको फेसबुकमा झुन्डिने, नचाहिँदो साइटहरूमा जाने बच्चाहरूको प्रवृत्ति पनि घटेर जान्छ र उनीहरूलाई त्यो कामप्रतिको लगाव बढ्छ, त्यसले देशको विकास अगाडि बढ्छ।
हो। भनेपछि यो कुरा जुन हर्क साम्पाङले अगाडि बढाउनु, जस्तो हामी औद्योगिकरणमा लाउँछौँ, हामी कल कारखाना खोल्छौँ, जस्तो धरानमा साबुन फ्याक्ट्री, बेसार फ्याक्ट्री खोल्नु भएको छ। यहाँ त कस्तो छ भने जस्तो हामी कुनै व्यक्ति अब राम भन्ने व्यक्ति नै नेता भयो भने श्याम भन्ने चाहिँ कुनै बिचौलिया छ बाहिरको, अब भनौँ कुनै सामान उत्पादन गर्छ, त्यो निर्यातकर्ता छ भने अर्को हरि भन्ने मान्छे स्वदेशमै केही लगानी गर्न चाहन्छ, ऊ पनि व्यवसाय गर्न चाहन्छ, उत्पादन गर्न चाहन्छ भने श्याम भन्ने व्यक्तिलाई रोकेर त्यो कुनै राम भन्ने नेताले होइन त्यो श्यामबाट पैसा खाएर कमिसन खाएर चाहिँ यहाँ स्वदेशमा उद्योग धन्दा कल कारखाना खोल्ने वातावरणै बनाउन दिँदैन, त्यहाँ अवरोध हुन्छ। यो कुरा चाहिँ अन्त्य गरौँ अनि यहीँनिर हामी उत्पादन गरौँ, निर्माण गरौँ, कल कारखाना खोलौँ भन्नुभएको छ उहाँले। त्यो कुरा पनि सम्भव छ चाह्यो भने होइन।
अब यस्तो छ, नेपालमा विगतमा हेर्नुहोस्, नेपालमा जो राष्ट्रिय उद्योगपतिहरू छन् तिनीहरू वास्तवमा राष्ट्रिय उद्योगपति होइन।
यहाँ त कमिसनको चक्करमा यहाँ उत्पादनै हुन दिँदैन, निर्माण हुनै दिँदैन नि त। हो
तिनीहरू धेरै जसो नाम मात्रको उद्योग खोल्ने र ट्रेड गर्छन्।
हो हो
ट्रेडबाट तुरुन्तै नाफा कमाउन सकियो, ब्याङ्कको पैसा चलाइयो।
हो हो
अर्को कुरा के छ भने नेपालमा भएका उद्योग उद्योगै होइनन्, ती एसेम्बल्ड उद्योग हुन्। हामीले जब एग्रोबेस इन्डस्ट्री बनायौँ, हाम्रै साधन स्रोत, हाम्रै कच्चा पदार्थ, हाम्रै म्यान पावर, हाम्रै पुँजीले भयो भने त्यो कम्प्लिट एन्टायर उद्योग हो, अदरवाइज त्यो उद्योगै होइन।
हो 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 हो
अब भारतबाट तपाईँको बिलेट ल्याएर फलाम गाल्छौँ, हाम्रो बिजुली मात्रै हो।
हो।
पहिला त त्यो बिजुली पनि भारतबाटै आउँथ्यो।
ए त्यस्तो थियो होइन।
भनेपछि त्यसलाई के उद्योग भन्ने?
यहीँको उत्पादन हुनु पर्यो, यहीँको कच्चा पदार्थ प्रयोग गरेर गएर उत्पादन गर्नु पर्यो।
एसेम्बल्ड। अनि प्राय व्यापारीहरूले हेर्नु एसेम्बल्ड उद्योग खोल्छन् उनीहरूले नि, अनि कच्चा सामान त्यसमा कच्चा सामग्री मगाउने भनौँ, अनि त्यो सामान चाहिँ को एलसी खोलो, डलरको सुविधा लियो, त्यो भारततिरै बेचो।
धरानमा त बेसार फ्याक्ट्री र साबुन फ्याक्ट्री त्यहीँको कच्चा पदार्थबाट गरिरहेछन्। हो
जस्तो अहिले यहाँ तराई भटमासको तेल भनौँ नि, त्यो भटमास पनि बाहिरबाट आउँछ, बजार पनि बाहिरै छ। त्यसले नेपालीलाई रोजगारमा के गर्यो?
यहाँ त प्रशोधन गरेर प्याकिङ गर्ने मात्रै काम हो।
दुई चार सय मान्छेले लेबर काम पाए, तर अरू किसानले त पाएन नि। तर हामीले एग्रो बेस्ड इन्डस्ट्री जस्तो पहाडमा सुन्तला फल्छ, सुन्तलाको जुस बनाउने फ्याक्ट्री खोल्न सक्यौँ।
हो हो हो
अब गाईबस्तु धेरै पाल्न सकिन्छ, क्याटल फार्मिङ भनौँ न, एनिमल हस्बेन्ड्री गर्न सक्यौँ भने त्यहाँ धेरै मान्छेलाई रोजगार क्रिएट गर्न सक्यौँ।
हो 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 हो
अब ऊ टुरिज्मको क्षेत्रमा हामीले जान सक्छौँ। यस्ता विविध क्षेत्र छन्, हजारौँ छन्, अनि
हो। होइन, यो देशलाई विकास गर्न चाह्यो भने त धेरै छ नि विकल्पहरू त होइन,
विकल्प धेरै छन्। यो देशलाई इमान्दार नेतृत्व भयो भने 20 वर्षमा यो देशको कायापलट हुन्छ, धेरै चाहिँदैन।
तर कमिसन र भ्रष्टाचारले नै बिग्रेको छ यो देश, कमिसन र भ्रष्टाचारले नै बिग्रेको छ अहिलेसम्म देश त होइन,
अब अहिले राजनीतिक नेतृत्व मात्रै होइन, समग्र क्षेत्र नै भ्रष्टाचार छ।
भिजन पनि नभएर होला।
अब हामी नेतालाई मात्रै गाली नगरौँ, किनभने व्यापारीहरू पनि आफ्नो भेस्टेड इन्ट्रेस्टको लागि नेतालाई घुस खुवाउन जाने उनीहरू नै हुन्, चाकडी गर्ने उनीहरू नै हुन्।
हो हो
अब कर्मचारीहरूलाई मात्रै पनि गाली नगरौँ, कर्मचारीलाई घुस खुवाउने नागरिक पनि दोषी हुन्छन् केही न केही कुरामा।
हो हो हो
अब त्यस्तै सबै क्षेत्रमा त्यो विकृति छ, त्यो विकृतिलाई सुधार गर्नुपर्छ। अब यसमा चाहिँ हर्कपतले चाहिँ अब सुधारको बाटोमा अगाडि देशलाई बढाउन सक्छ, त्यसमा कन्फिडेन्स भयो हुन्छ हामी।
हो। हजुर, भनेपछि उहाँले जुन भिजनहरू अगाडि सार्नु भएको छ यो चाहिँ समग्र देश विकासको लागि राम्रै छ होइन, उत्तमै नै छ।
राम्रो होइन, अति उत्तम छ, एक्सिलेन्ट छ। अब त्यो एक्सिलेन्ट आइडिया हो।
अरू चाहिँ अब के हो खास कार्यक्रम भनेर समाजवाद भन्छ, साम्यवाद भन्छ, खास त्यो नीति योजना केही पनि देखिँदैन खास होइन, प्रश्न छैन।
अब समाजवाद भन्ने शब्द नराम्रो होइन, त्यो स्वयंमा असाध्यै राम्रो हो। जस्तो आर्थिक समानता सहितको राजनीतिक स्वतन्त्रता भयो भने मात्रै समाजवाद हुन्छ।
ओ
तपाईँलाई टोटल्ली पोलिटिकली फ्रिडम छ अनि तपाईँलाई इकोनोमिकली पनि तपाईँलाई बुस्टअप गरिरहेको छ सिस्टमले भने पो समाजवाद हो।
ओ
अब तपाईँलाई बोल्न दिन्छ, तपाईँ टुँडी खेल्न गएर कराउन पाउनुहुन्छ, तर पेटमा दाना छैन भने, अब पेटमा खर नै भन्छ नि, अब गाईलाई खर भनेको घाँस, घाँस खुवाउन पाएन भने दुध कहाँबाट आउँछ?
हो हो
नेपालमा बोल्ने चाहिँ धेरै भयो, तर के भनेदेखि अब मान्छेहरू हजारौँ लाखौँ मान्छे जुलुसमा जान्छन्, तर तिनीहरूको आय आर्जन छैन।
गफ चुट्ने धेरै भयो।
अनि एउटा चटकेले जस्तो त्यहाँ जादु देखाउन थाल्यो भने 1000 मान्छेले घेर्छन्।
ओहो।
यो के भन्दा बेरोजगारीको कारण हो नि। त्यसले गर्दा रोजगार सिर्जना हुने खालको काममा हामी अघि बढ्नुपर्छ, देशलाई अगाडि बढाउनुपर्छ, त्यसैबाट नेपालको भलो हुन्छ। अब त्यो भलो भनेको चाहिँ अब अघि तपाईँले भनिहाल्नु भोकेसनल ट्रेनिङको कुरा गर्नुभयो, काम सिक्ने, सिप सिकाइ भनौँ न, सिप सिक्ने कुरा हो, त्यसैबाट मात्रै हुन्छ।
ओहो ओहो हो।
उत्पादन जबसम्म बढ्दैन, तपाईँले जतिसुकै विदेशबाट एड ल्याउनुहोस्, जतिसुकै रेमिटेन्स ल्याउनु, आफ्नो देशको उत्पादन नबढी आत्मनिर्भर नभइकन सस्टेनेबल डेभलपमेन्ट भनेकै त्यही हो। यो त्यो देशले कहिले पनि तरक्की गर्न सक्दैन।
हामी ऋण ल्याएर होइन, बरु यहीँबाट श्रमदानबाटै सरसहयोगबाटै हामी मिलेर नै उत्पादन गर्छौँ भन्नुभएको छ।
श्रमदान गर्ने, उत्पादन गर्ने, हामीले जस्तो एक बिघामा 100 मन धान उत्पादन गर्छौँ भने हामीले चिनको जस्तो 200 मन उत्पादन गर्नेतिर लाग्नुपर्छ, न कि हामीले रेमिटान्स बढाउने होइन, हामीले चाहिँ ऋणको भोल्युम बढाउने होइन। अहिले 2700 अरबभन्दा बढी ऋण भइसकेको छ, बाटाघाटा बनेको देखिन्छ, सबै ऋण हो। त्यो तिर्नु परेको दिन त फेरि धोती टोपी हुन्छ नि मान्छेको।
अनि अहिले हेर्नुहोस् त 30 झन्डै 27-28 खर्ब।
अहिले सरकारले डलरको भाउ आज कति छ? 145 कटिसक्यो हेर्नुहोस्।
ओहो,
अब त्यसको सावा ब्याज भुक्तानी गर्नुपर्दा हाम्रो हैसियतले भ्याउँछ
नेपालको कुल बजेटको 15-20% त ब्याज तिर्दैमा गइरह अरे।
गइरहेछ। म त्यही कुरा भन्दैछु, सावा ब्याज भुक्तान गर्नु पर्यो, भएन भने देशलाई डिफल्टरमा पार्छन्।
अनि हेर्नु
त्यसले गर्दा ऋण ल्याएर बाटो बनेको छ भनेर हामी खुसी नहौँ।
मान्छे हर्क साम्पाङले यो कुरा गरिराख्नु भएको छ नि, यहाँले ठ्याक्कै भन्नुभएको छ नि, हर्क साम्पाङले यही कुरालाई अगाडि बढाउनु भएको चाहिँ एकदमै ठिक छ उहाँले भन्नुभएको हो।
यो चाहिँ हो। अब ऋण काटेर घिउ खाए जस्तो हो यो, हेर्नुहोस् यहाँ। अब ऋण त घिउ खान सधैँभरि घिउ खान सक्दैन, गाई पालेर घिउ खानु पर्यो भन्ने मेरो कुरा हो।
कति दिन टिक्ने होइन त्यसो जो कुरा हर्क साम्पाङले अगाडि बढाइराख्नु भएको छ।
यो कुरालाई हर्कजीले अगाडि बढाउनु भएछ। यो मानेमा उहाँमा राष्ट्रवादी सोच छ र सबै नागरिकलाई स्वदेशमै रोजगार दिन सक्ने, आय आर्जन गर्न सक्ने भयो भने 5 लाख 10 लाख नहोला, 50,000को ग्यारेन्टी गरौँ न सबै नागरिकलाई, कोही पनि विदेश जाँदैन, आफ्नै माटोमा लडीबुडी गर्न चाहन्छ।
हो हो हो
र हर्कले त्यो माटो बोकेका छन् नि त, माटो भनेको छ नि, माटोको टिका लगाएर हामीले देश छातीमा माटो राखेर हामीले सोच्नुपर्ने बेला आइसकेको छ।
हो हजुर। अब नेपाल नागरिक उड्डयन प्राधिकरणको महाप्रबन्धक अब निलम्बित भनौँ प्रदीप अधिकारीमाथि अहिले अब अख्तियारले मुद्दा चलायो। अब 8 लाख 8 अर्ब अब बिगो मागदाबी गरिएकोमा 5 लाख धरोटीमा छुट्यो भन्ने कुरा आयो। अर्कोमा चाहिँ फेरि उनलाई पूर्वपक्षलाई जेल चलान पनि भएको छ। उनी छुटेका त छैनन्, उनलाई विभिन्न विषयहरूमा पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको विषयमा छ, भक्तपुरको नलिनचोक त्यो हेलिप्याड निर्माणको हेलिपोर्ट निर्माणको विषयमा त्यहाँ भ्रष्टाचार भयो भन्ने हिसाबले उनलाई समाइयो। अरू अरू गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको विषयमा पनि चर्चा भएको छ। भनेपछि अब सरकार चाहिँ बिस्तारै अख्तियार पनि सक्रिय भएर सरकार भ्रष्टाचार विरुद्धको एक्सनमा चाहिँ कडी कडाइका साथ अगाडि बढेको देखिन्छ अथवा कसरी हेर्नु तपाईँले?
अब अख्तियार हेर्नुहोस्, पहिला पनि सक्रिय थियो तर मुद्दा दायर गर्न दिइरहेको थिएन। ओली सरकारले धेरै मान्छेलाई बचाउन लागेको थियो। अहिले त्यसको अख्तियारलाई अब त्यसको रेन छोडिएको छ भनौँ न, लगाम छोडिएको छ। आफ्नो
होइन, प्रदीप अधिकारी फेरि सबैलाई पैसा बुझाउने खालका मान्छे रहेछन् जस्तो देखियो होइन?
स्वविवेकले अख्तियारले काम गरिरहेको छ, त्यो उसको कामै त्यही हो, अख्तियारले गर्नुपर्ने कामै त्यही हो, त्यो गरिरहेको छ। अब प्रदीप अधिकारी अहिले नेपालमा नेपालको नम्बर 1 भ्रष्ट भनेर संसारले भनिरहेछ, मैले भनेको होइन।
होइन, उनी मार्फतै खटाइएका मान्छेहरूले ज्यान मार्ने धम्की त्यो अहिले अख्तियार प्रमुख आयुक्त हो हो
अब अहिले अब अख्तियारको चिफेलाई थ्रेट गर्ने, भर्सक किन्ने, यिनले त धेरै अगाडि नै अख्तियारको प्रमुखलाई किन्न खोजेका थिए त प्रेम राईलाई, तर प्रेम राईलाई किन्न नसकेपछि अहिले उनले ज्यान मार्ने धम्की दिए प्रेम राईलाई। यिनले सामदाम दण्डभेद प्रयोग गरेको हो।
हो हो
यी डरलाग्दो मान्छे हुन्, यी महाभ्रष्ट हुन्, नेपालको नम्बर 1 भ्रष्टाचारी भनेर सारा मिडियाले भनिरहेछ। यति हुँदा पनि उनलाई अब अदालतले 5 लाख धरोटी मागेको छ।
हो।
यो आफैमा एउटा आश्चर्य र चिन्ताजनक विषय हो।
हजुर, यहाँनिर अब कुलमानको विषयमा कुरा गर्ने, कुलमान प्रत्यक्ष अब उनको नाम त कहीँ कतै भेटिँदैन, तर अब चुनाव सम्मुख हुँदाखेरि अब सरकारबाट राजीनामा दिएर पार्टी अध्यक्षको जिम्मेवारी सम्हालेर पार्टीलाई अगाडि बढाउने, निर्वाचन होमिने भन्ने कुराहरू आइरहेको छ। जुन उज्यालो नेपाल पार्टी मङ्सिर 17 गते कुलमान घिसिङको उपस्थितिमा घोषणा भयो, उनी प्रमुख अतिथि बनेर गए त्यहाँ। कसरी हेर्नु भएको छ कुलमानले पार्टी खोलेको विषयमा, कसरी हेर्नुभयो?
यो हेर्नुहोस्, उनको नैतिक बेइमानी हो, किनभने यो सरकारमा जति मन्त्री परिषदका सदस्यहरू भएर आउँछन् उहाँहरू चुनाव लड्दैनन्, स्वतन्त्र ढङ्गले निर्वाचन गराउँछन् भनेको छ।
बनाइएको
अनि उहाँ केही समय मन्त्री खाने, मन्त्री पदको लागि जाने पनि, अनि फेरि उता चुनाव, त यो त चिचीको पनि लोभ, पापाको पनि लोभ भने जस्तो उनलाई मन्त्री पनि चाहिने, चुनाव पनि लड्नुपर्ने।
चिची पनि पापा पनि गरे हो कुलमानले।
त्यसो गरे पनि उनी राजनीतिक बेइमान हुन्। एक त उनले गरे
होइन, अर्को सामान्य भन्नुभएको छ एमसीसीमा जोडिएको मान्छे, अर्को कुरा राजनीति गर्ने हो भने चिची पनि पापा पनि मै भने जस्तो किन गरेको, खुला रूपमा म जस्तो गरेर आउन भन्नुभएको छ, यो ठिक हो?
अनि अस्ति मन्त्री हुन किन गए त?
ठिक हो प्रसाईज्यू?
जस्तो उनी चुनाव लड्छन् भने किन मन्त्री हुन गए? मन्त्री भएका मान्छेहरू चुनाव लड्दैनन् भनेको थियो नि त। अब राजीनामा गर्ने 4 महिना भए पनि मन्त्री खाने, अनि त्यता त्यताबाट ह्याप्स गरेपछि अनि फेरि अनि चुनाव लड्न जाने, यो त दोहोरो भयो नि कुरा।
हो, दुवै हातमा लड्डु गर्न खोजे होइन?
त्यो मापदण्डलाई दुवै हातमा लड्डु हुँदैन।
हो
त्यहाँ गएका मन्त्रीहरूले आफ्नो नैतिक उच्च नैतिकता देखाउनुपर्छ र उनीहरूले चुनावमा भाग लिनु हुँदैन र निष्पक्ष चुनाव गराउन उनीहरूले भूमिका खेल्नुपर्छ।
हो होइन, एमसिसीमा चाहिँ कुलमान जोडिएकै मान्छे हो, अर्को सामानले भने जस्तै एमसिसीमा एमसिए नेपालको बोर्ड मेम्बर रहेको कुरा
केमा त्यो त अब एमसिसी ल्याउनमा त कुलमान पनि एउटा भाइटल हुन त पार्लियामेन्टले पास गरेको सरकारको त्यो तत्कालीन सरकारहरूको कुरा हो, सबै जिम्मेवार छन्।
हो। काङ्ग्रेस एमाले तत्कालीन माओवादी सबै जिम्मेवार छन्,
तर पनि केही न केही रूपमा उनको केही भाग भनौँ न, केही न केही थोर बहुत उनको अंश छ।
अंश चाहिँ उनलाई पनि जान्छ होइन? भन्नाले उनले कतै विरोध गरेन फेरि एमसिसीको होइन?
होइन, एमसिसीको फेभरमा थियो नि, के विरोध सपोर्टै गरेको हो नि।
एमसिसी देशलाई आवश्यकता हो भनेर बोले।
ऊ त एमसिसीकै खासै मान्छे हो नि, हो एमसिसीको खासै मान्छे हो नि।
ए खासै मान्छे हो एमसिसीको को भने चाहिँ हर्कले जे आरोप लगायो त्यो ठिक छ।
ऊ अब विद्युत एमसिसी इम्प्लिमेन्ट गर्ने ठाउँ भनेको एनइए हो नि, हो एनइए हो नि त, त्यो ट्रान्समिसन लाइनको काम हो नि।
एमसिए नेपाल हो, एमसिए नेपालमा उनी बोर्ड मेम्बर।
अब सडक जस्तो रोड बनाउने कुरालाई त सडकले बनाउला, तर जुन ट्रान्समिसनको जुन छ हब बनाउने कुरा छ, ट्रान्समिसन लामो छ यो पश्चिममा, त्यसको कार्यान्वयन गर्ने युनिट भनेको को हो त?
एमसिए नेपाल हो, त्यसमा बोर्ड मेम्बर हो।
ए इकाइ भनौँ न, त्यो त एनइए हो नि त।
हो,
यो माने उनी एमसिसीका पुरै अब खास पक्षधर हुन्।
यानि नेपाल इलेक्ट्रिसिटी अथोरिटी, नेपाल विद्युत प्राधिकरण भन्नुभयो तपाईँले, हो, त्यसमा कार्यकारी निर्देशक भएर काम गरे।
हो, अब कार्यकारी निर्देशक भएर काम गरे, त्यो ल्याउनमा उनको हात छ सबै।
ए यहाँनिर अब अहिले जस्तो नेपाल विद्युत प्राधिकरण एनइए नेपाल इलेक्ट्रिसिटी अथोरिटीको कार्यकारी निर्देशकबाट हटाइएका हितेनदेव शाक्य फेरि अदालतबाट फेरि यहाँनिर फेरि नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट हटाइएका हितेनदेव शाक्य फेरि अदालतबाट पुनर्बहाली भएर फर्किएका छन्। यो हिसाबले सरकारले गरेको निर्णय, कुलमानले हटाएका मान्छे फेरि अदालतले बदर गरिदियो, त्यो हिसाबले उनले नैतिकता आधारमा राजीनामा दिनुपर्छ भन्ने आवाज पनि उठाएको छ। अर्को कुरा, तपाईँले त्यो आदेशलाई सर्वोच्चको त्यो जुन उनको रिट हाले उनलाई पुनर्बहाली गरियो, पदमा पुनर्स्थापित गरियो, यसलाई कसरी योभन्दा अगाडि कुलमानले हालेको रिटमा कुनै सुनवाई भएन भनेर पनि सामी सञ्जालमा अदालतप्रति पनि केही प्रश्न उठाए मान्छेले।
होइन, अब अदालतले पुनर्बहाली गरो, अब त्यसलाई अदालतले गरेको कुरालाई हामीले स्वीकार्नुपर्छ, त्यसलाई स्वागतै गर्नुपर्छ।
हो
अब हितेन्द्रदेव शाक्य पनि प्राधिकरणकै क्याडर हुन्, उनी पनि एउटा कम्पिटेन्ट इन्जिनियर हुन् र त्यसलाई हामीले स्वागत गर्नुपर्छ।
हो
कुलमानले ल्याएको चाहिँ अब कानुनी प्रक्रिया मिलेन भन्ने छ, उनले ल्याएको कुरा चाहिँ नियमसँग ढङ्गले भएन भनेर अदालतले हटाएको हो, त्यसलाई स्वीकार गर्नुपर्छ।
हो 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 पुनर्बहाली गरिदियो।
तर कुलमानले जुन मान्छे नियुक्ति गरेको थिए ती मान्छे चाहिँ मनोज सिलवाल, ती चाहिँ एकदम मोस्ट इमान्दार मान्छे थिए।
र कुनै भ्रष्टाचार भन्ने जुन आरोप लाउँछ नि त्यस्तो खालको मान्छे चाहिँ होइनन्।
ए डाक्टर मनोज सिलवाल चाहिँ असाध्यै इमान्दार हो।
र मनोज सुलाल पनि इमान्दार हो, यी हितेन्द्र शाक्य पनि इमान्दार हो, भ्रष्ट चरित्रको मान्छे चाहिँ होइन। र यी दुइटै मान्छे राम्रा हुन्, तर अब राजनीति स्वार्थले मानिसहरूले अब उहाँहरूलाई गोटी बनाउन खोजेका मात्रै हुन्।
ओहो,
मनोज सुलाल पनि एकदम इमान्दार मान्छे हुन् र हितेन्द्र शाक्य पनि इमान्दार हुन्।
होइन, उज्यालो नेपाल पार्टीको भविष्य कस्तो देख्नुभयो तपाईँले?
कसको होइन, अब सामान्य रूपमा अब पार्टी दर्ता भएको छ, अरू जस्तै हो, खासै त्यस्तो आन्दोलनको आँधीबेरी ल्याएर निर्वाचनमा अब बढार्ने गरी त्यो पार्टीले क्लिन स्विप भन्छ नि, त्यस्तो गर्न सक्दैन कुनै पनि पार्टीले।
उज्यालो नेपाल पार्टीको भविष्य?
अब छिटपुट आउँछ, फेरि पहिला ह्याङ पार्लियामेन्ट हुन्छ, त्यति हो।
अब नेपालको राष्ट्रिय राजनीति कस्तो देख्नु भएको छ अन्त्यमा?
अब राष्ट्रिय राजनीति अब एउटा कुरा के छ भने
अब चुनाव केन्द्रित भएर अब चुनावको विकल्प छैन, संसद पुनर्स्थापना हुने सम्भावना कतिको छ? मैले भन्नु खोजेको थिएँ पहिला एमाले गएको थियो सर्वोच्चमा रिट लिएर, पछि त कङ्ग्रेस पनि गयो।
होइन, अहिले त्यही आशा राखेर ठुला दलहरू
कतिपयले चाहिँ शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने वचन दिएपछि कङ्ग्रेस पनि संसद पुनर्स्थापना माग लिएर सर्वोच्च गयो, एमाले वचन दियोस्।
इस्ट्याब्लिस भएका पार्टी छन् नि, ठुला पार्टी, पुराना पार्टी, ती पार्टीहरू त्यही आशामा बसेका छन्।
हो
तर त्यो संसद पुनर्स्थापना हुनुभन्दा फ्रेस म्यान्डेटमा जानु नि लोकतान्त्रिक विधि अन्तर्गत राम्रो हो। त्यो अब किनभने एउटा आन्दोलनले फ्याँकेको सरकार हो, त्यो पार्लियामेन्ट डिजल्भ त्यत्तिकै भएको थिएन, जनताको प्रेसर हो, जेनजीको प्रेसर हो।
ओहो,
त्यो जेनजीहरूको मागलाई पूर्ण रूपमा पालना गरेर र उनीहरूको मागहरू पुरा गरेर उनीहरूलाई पनि साथ लिएर निर्वाचन गएर स्वतन्त्र निष्पक्ष भयरहित वातावरणको निर्वाचन गराएर निर्वाचित सरकारलाई ह्यान्डओभर गर्नु, सत्ता ह्यान्डओभर गर्नु अहिलेको लागि सबैभन्दा उत्तम हो।
हस्, महत्त्वपूर्ण संवादलाई धन्यवाद प्रसाईजी।
हस्, धन्यवाद।